इन्डियाको भुवनेश्वरमा Kalinga Institute of Industrial Technology किटमा नेपाली स्टुडेन्टको मृत्युको खबरले अहिले पुरा देश नै स्तब्ध छ।
BTech third year student from Nepal who was found dead in a hostel of the Kalinga Institute of Industrial Technology, also known as KIIT.
आत्महत्या, त्यसपछि स्टुडेन्टहरूले गरेको प्रोटेस्ट, नेपाली स्टुडेन्टमाथि भएको दुर्व्यवहार
छोड़ो तुम्हारे एम्बेसी, चलो।
र उनीहरूमाथिको अब्युज र कुटपिटसम्मको घटनाहरू बाहिर आएका छन्।
बुरी तरीके से मार के भगाया गया और उनके लिए उनका प्रेस्टीज ज्यादा है।
क्यों मारा?
हामी आफैले पनि त्यहाँको स्टुडेन्टहरूसँग कुरा गऱ्यौँ र बाहिर मिडियामा आएको भन्दा अवस्था झन् धेरै नाजुक छ। हरासमेन्ट, युनिभर्सिटीले गुन्डा नै पठाएर नेपाली स्टुडेन्टलाई कुटेकोदेखि लिएर युनिभर्सिटी र स्टुडेन्ट बिचको चर्काचर्कीसम्मको कुरा छ। यसमा एक्ज्याक्टली भएको के हो, स्टुडेन्टहरूले किन यति ठुलो प्रोटेस्ट गर्दैछन्, युनिभर्सिटीले किन यो प्रोटेस्टलाई दबाउन खोज्दैछ, किन राम्रोसँग इन्भेस्टिगेसन गर्न मानिराखेको छैन र यो सबैमा अरू के के कुरा मिसिएका छन्, आउनुहोस् यो भिडियोमा हेरौँ। किटमा फेब्रुअरी 14बाट कलेज फेस्टिभल किट फेस्ट 8.0 चल्दै थियो र फेस्टिभलको अन्तिम दिन फेब्रुअरी 16मा फेमस ऱ्यापर र सिङ्गर बादशाह आउने कुरा थियो र यसबाट सबैजना एक्साइटेड थिए। सो फेब्रुअरी 16कै दिउँसो 2:51मा प्रकृतिको उनको आमासँग कुरा हुन्छ। 4 बजेदेखि फेस्टिभल छ, त्यसमा जानु छ भनेर 15-20 मिनट कुरा गरेर उनले फोन काट्छिन्। कुराकानी एकदमै सामान्य नै थियो, तर केही समयपछि फेस्टिभलमा एउटा हल्ला फैलिन्छ कि हस्टेलमा एकजना नेपाली केटीको मृत्यु भएको छ। स्टुडेन्टहरू त्यो बेलामा किटको क्रिकेट ग्राउन्डमा थिए र त्यहाँबाट उनीहरू के भएको हो भनेर हेर्नको लागि QC 4 hostel, Queens Castle 4 हस्टेलमा आउँछन् र त्यहाँ आउँदा प्रकृतिले आत्महत्या गरेको भनेर थाहा पाउँछन्। प्रकृतिको साथीहरूकै अनुसार उनको सम्बन्ध कलेजकै कोही आद्विक श्रीवास्तवसँग थियो र उसले निरन्तर ह्यारेसमेन्ट र ब्ल्याकमेलिङ गरिरहेको थियो र एक महिना अगाडिबाट नै उनीमाथि यस्तो हुँदैछ भनेर उनले कलेजकै इन्टरनेसनल फरेन रिलेसन अफिसमा कम्प्लेन समेत गरेकी थिइन् र आइआरओ अफिसले केटालाई नै बोलाएर अन्डरटेकिङ समेत गर्न लगाएको थियो। मतलब अब यस्तो गर्दिन भनेर फर्मली नै भन्न लगाएको थियो र एक महिनाको लागि केटालाई सस्पेन्ड नै गरिएको थियो, जुन फेब्रुअरी 17मा सकिनेवाला थियो, मतलब घटनाको एक दिनपछि। तर पनि हरासमेन्ट नरोकिएपछि उनले फेरि कम्प्लेन गरेकी थिइन्, तर यो पालि भने आइआरओ अफिसले त्यस्तो केही एक्सन लिएन अथवा वास्ता गरेनन् भनेर उनको साथीहरूले भन्दैछन्। केटाले अब्युज गर्दै गरेको, गाली गर्दै गरेको एउटा अडियो क्लिप पनि सोसियल मिडियामा भाइरल भएको छ।
मेरे मुंह मतलब मैं सच बता रहा हूँ, उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रहा था, जब आती की चली आती है मेरी मेहनत
सेक्स टेप र अरू ब्ल्याकमेलिङका कुराहरू पनि बाहिर आएका छन्, जुन अझै पनि भेरिफाई हुन चाहिँ बाँकी नै छ, जुन कुराहरू सायद प्रपर इन्भेस्टिगेसन नभइकन थाहा पनि हुनेवाला छैन। यो घटनाको मुख्य आरोपित अद्विक श्रीवास्तव आफै भुवनेश्वर छोडेर कोलकाता उड्दै गर्दा पुलिसले उसलाई समातेको थियो र उसको यो बोर्डिङ पासको फोटो पनि सोसियल मिडियामा अहिले भाइरल भएको छ। सुरुमा यो कुरा थाहा पाउने बित्तिकै किटमा भएका नेपाली स्टुडेन्टहरूले प्रपरली इन्भेस्टिगेसन हुनुपर्छ, केही कुरा लुकाउन खोज्दैछ भन्दै आवाज उठाए र यही कुरामा पछि प्रोटेस्ट पनि भयो र यही प्रोटेस्टको बिचमा कलेजको एडमिनिस्ट्रेसन र स्टुडेन्टहरू बिच भएको वाद विवाद र चर्काचर्कीको क्लिपहरू पनि बाहिर आएका छन्। सुरुमा कुरा बाहिर नजाओस् भनेर युनिभर्सिटीले नै फेब्रुअरी 18सम्म कसैलाई पनि बाहिर ननिस्कन भनेको थियो, तर त्यो कुरा नमानेर रातभरि नै प्रोटेस्ट भयो। कलेज प्रशासनले एभिडेन्स लुकाउन खोज्दैछ, कसैलाई जोगाउन खोज्दैछ भन्दै झन प्रोटेस्ट चर्किन गयो। वार्डेनले एभिडेन्स ट्याम्परिङ गर्दैछ, भएको एभिडेन्सहरू लुकाउँदैछ भनेर पनि स्टुडेन्टहरूले आरोप लगाए। रातभरि नै प्रोटेस्ट जारी रह्यो। अब बिहान 8 बजेबाट शान्तिपूर्ण प्रोटेस्ट गर्ने भनेर यो फोटो पनि स्टुडेन्टहरूले सर्कुलेट गर्न थालिसकेका थिए, तर बिहान 6 बजे नै किटका फाउन्डर अच्युत सामन्त त्यहाँ आइपुगे। अच्युत सामन्त 2019देखि 2024सम्म ओडिसाबाटै बीजेडी पार्टीको लागि लोकसभा सांसद समेत थिए। शिक्षा क्षेत्रमा ठुलो योगदान गरेका उनी इन्डियाको ठुलो समाजसेवी मध्येमा पर्छन् र प्राय त्यहाँको मान्छेले उनलाई आदर पनि गर्छन्। र किटसँगै अर्को Kalinga Institute of Social Science किसमा 80,000भन्दा धेरै स्टुडेन्टलाई फ्रीमा पढाउँछन्, केजीदेखि मास्टरसम्म। त्यसैले यही कारणले धाक दिँदै तिम्रो देशको बजेटभन्दा हाम्रो धेरै खर्च छ, 40,000लाई हामी फ्रीमा पढाउँछौँ भन्दै हेप्दै दिएको यो स्टेटमेन्ट पनि होला।
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं?
मानोगे नहीं? फाउंडर सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
रात भर हम लोगों को
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा?
उतना बजट होगा जितना।
अच्युत सामन्त महान समाजसेवी होलान्, तर उनको आफ्नै कलेजमा पढ्ने स्टुडेन्टहरूलाई उनको स्टाफले यसरी भन्न मिल्दैन। बिहान 6 बजे सामन्तले भित्र अफिसमा आऊ, हामी कुरा गरौँ भनेर स्टुडेन्टहरूलाई भनेका थिए र स्टुडेन्टहरूले पनि सिम्पल डिमान्ड राख्छन्, एभिडेन्स लुकाउन भएन, ल्यापटप र मोबाइल फिर्ता गर्नु पर्यो र पुलिसमा जुन एफआइआर भएको छ त्यसको फर्स्ट कपी हामीलाई चाहिन्छ भन्छन्।
सुबह तक तो उधर प्रोटेस्ट ही चल रहा था कैंपस 6 के सामने।
हाँ।
तो 6 बजे वो सामंता आया फाउंडर।
हाँ।
और उसने कुछ बोला कि मतलब तुम लोग आओ अंदर, हम लोग बात करेंगे। तो स्टूडेंट ने बोला कि रात भर बात ही कर रहे हैं, आप लोग कुछ नई एविडेंस दे रहे हो, वो लैपटॉप और मोबाइल था हम लोगों को चाहिए, और जो एफआईआर का फर्स्ट कॉपी होता है ना, वो हम लोगों को चाहिए, सब बोला।
हाँ।
तो सामंता ने बोल दिया कि मतलब ये तो नॉर्मल है, कुछ नहीं होता है, ये तो होते रहते हैं मतलब यूनिवर्सिटी में।
यस्तो सानो कुरालाई किन ठुलो बनाएको भनेपछि त्यहाँ झन् ठुलो होहल्ला र झगडा हुन्छ र यसको केही समयमा नै लट्ठीचार्ज र कोठा कोठामा गुन्डा पठाएर विद्यार्थीहरूलाई कुट्न थालिन्छ।
पूरा जोर से चिल्लाने उल्लाने लगे, धक्का मुक्की हो गया, तो फाउंडर गिर गया उधर, और फाउंडर ने उधर ही गिर गया तो उठ के वो धमकी दिया कि तुम लोगों को मैं दिखाता हूँ मैं क्या कर सकता हूँ। और उधर से वो अंदर गया, उसके बाद लाठी चार्ज हुआ, सब लोगों को हम लोगों को हॉस्टल में बिठाया गया। उस टाइम में मतलब तुम लोग हॉस्टल जाओ, पूरा गार्ड वार्ड आ गए, पुलिस पुलिस सब मार रहे थे। उसके बाद 1 घंटे में पूरा लोकल गुंडा आया, मतलब 50-60 तो होंगे भाई, पूरा लोकल गुंडा था। हॉस्टल में हर एक फ्लोर में 10-15 गुंडे थे, सब रूम में जा रहे थे, मोबाइल चेक कर रहा था, उसने फोटो वीडियो जो भी था सब डिलीट करवाया और 5 मिनट का टाइम दिया गया।
मार रहे उससे। ऐसे क्यों मार रहे हैं आप? ऐसे क्यों मार रहे हैं? ऐसे क्यों मार रहे हैं आप लोग? ऐसे क्यों मार रहे हैं?
We will play the recording today. Phone मत लीजिए, फोन मत लीजिए, नहीं, छोड़ दीजिए, छोड़ दीजिए, छोड़ दीजिए ना आप, छोड़ दीजिए।
प्रोटेस्ट किन यति ठुलो चर्क्यो भन्दा पहिले पनि युनिभर्सिटीमा यस्तो खालको कुराहरू हुने गरेको र यसलाई युनिभर्सिटीले ढाकछोप गर्ने गरेको भनेर हामीलाई स्टुडेन्टहरूले भने। जस्तै लगभग 2 वर्ष अगाडि KP5 हस्टेलमा एकजना स्टुडेन्टले आत्महत्या गर्दा यसलाई लुकाउन सबै स्टुडेन्टलाई हस्टेल बाहिर राखेर हस्टेललाई रिपेन्ट र नयाँ बनाएर मात्रै उनीहरूलाई फिर्ता ल्याइएको थियो। त्यस्तै गर्ल्स हस्टेलमा MMS बनाएर ह्यारास गर्यो भन्दा पनि एक्सन लिएको थिएन। र यस्तै अर्को एउटा मास प्रोटेस्ट भएको घटना 2016मा छ, जसको क्लिपहरू अहिले पनि युट्युबमा छन्। त्यसैले त्यहाँ भएको स्टुडेन्टहरूले यस्तो खालको घटना सुनेको र देखेकोले अब कलेजले खासै एक्सन लिँदैन, युनिभर्सिटीले यसलाई पनि दबाउन खोज्छ भनेपछि झन् चर्को प्रोटेस्टमा उत्रेका हुन्। तर पनि प्रोटेस्ट नरोकिएर माहौल अस्तव्यस्त बनेपछि युनिभर्सिटीले सबै नेपाली स्टुडेन्टलाई इमिडिएटली नै निस्केर जा भन्यो। The university is closed sine die for all international student from Nepal. सिन्डेको मतलब अनिश्चित कालको लागि, मतलब सरल भाषामा अहिले नै निस्केर जाऊ र कहिले फिर्ता आउन पाउँछौँ त्यो हामीलाई थाहा छैन। तर फेब्रुअरी 28बाट त धेरैजनाको एक्जाम नै थियो र यस्तो अवस्थामा युनिभर्सिटीले यस्तो गर्न मिल्छ कि मिल्दैन, उनीहरूको पढाइको के हुन्छ, युनिभर्सिटीले यतिकै वास्ता नगरी त्यस्तो त भन्न मिल्दैन। पछि युनिभर्सिटीले प्रेस रिलिज निकाल्दै सुरुमा उसले प्रोटेस्टरहरूसँग राम्रोसँग कुरा गर्न खोजेको, 10 घन्टासम्म शान्तिपूर्ण तरिकाले सम्झौता पनि नमानेर ल एन्ड अर्डर नै खतरा परेपछि उसले यस्तो गरेको भनेर आरोप लगायो। एडमिनिस्ट्रेसनले माहौल अस्तव्यस्त नहोस् र नेपाली स्टुडेन्टलाई बचाउनको लागि नै यस्तो डिसिजन लिएको भनेर भन्यो। तर एक्कासी निस्केर जा भन्न साथ निस्केर जान पनि मिलेन। ट्रेनको टिकट कहाँ पाउँछ, खाने के, लाउने के, सबैसँग पैसा नहुन पनि सक्छ। सो एकतिर राम्रोसँग इन्भेस्टिगेसन नहोला कि भन्ने चिन्ता र अर्कोतिर नेपाली स्टुडेन्टहरूमाथि चाहिँ के के हुँदैछ र उनीहरूलाई के हुन सक्छ भन्ने अर्को चिन्ता। हामी आफैले कुरा गर्दा पनि त्यहाँको धेरैजना स्टुडेन्टहरू एकदमै डरमा, एकदमै अत्तालिएको अवस्थामा छन् भन्ने थाहा पायौँ।
10, 12, 15 लोग थे, जो भी मिल रहा था वो पहले पीट रहे थे, पूरा पीट के बोल रहे थे कि 2 मिनट टाइम देता हूँ, लगेज अपना जो जो सामान है लेके चलो, अपना देश चलो, यहाँ से निकलो। और हम कुछ कर भी नहीं पा रहे थे।
अब के हुने हो र कसले के गर्ने हो भनेर उनीहरू ट्रमामा छन्। युनिभर्सिटीले त अरू स्टेटको स्टुडेन्टलाई समेत बाहिर निस्किन नदिएको भनेर कुराहरू आउँदैछ। सबै कुरा सोसियल मिडियामा आउँदै गर्दा प्रतिनिधि सभाको बैठक पनि हुँदै थियो र यसको बारेमा सांसद सुमना श्रेष्ठले सदनमा कुरा उठाउँदा आकस्मिक समयको माग गर्दा उहाँलाई समय दिएन र यसको बीचमा नै उहाँ त्यहाँबाट उठेर जानुभयो। यही विषयमा प्रधानमन्त्री केपी ओलीले पनि ट्विट गर्नुभयो। किट विश्वविद्यालयको होस्टेलमा एकजना छात्रको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुराहरू मिडिया र सामाजिक सञ्जालमा आएका छन्। यस विषयमा सरकारले कूटनीतिक ढङ्गले काम गरिरहेको छ र पछि नेपाली एम्बेसीले पनि दुईजना अफिसरलाई युनिभर्सिटी पठायो। इस्यु ठुलो भएपछि युनिभर्सिटीले पनि सबै स्टुडेन्टलाई फिर्ता आऊ भनेर नयाँ नोटिस निकाल्यो।
कहाँ से आए, कैसे आए हम आधे रास्ते से? आप जानते हैं नेपाल कहाँ पे है? इतना दूर हम लोग आए हैं, अब हम लोग कैसे आए आप बताइए।
तर यति भन्दैमा समस्या समाधान भइसकेको छैन। कोही घर फर्किसके होला, कोही बाटोमै होलान्, कतिजना स्टुडेन्ट त लुकेर बस्दै पनि होलान्।
हामीहरू यहाँ अल्पत्र परेर सबजना बसेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ, सबजना अल्पत्र परेर यहाँ कलकत्ता स्टेसनमा छ। कसैसँग टिकट छैन, खाने पैसा छैन, केहीको व्यवस्था छैन। यत्तिकै किट कलेज ल्याएर हामीहरूलाई बाटोमा लिएर छोडिदिएको हो।
आफू बसेको र पढेको ठाउँमा गुन्डा नै पठाएर कुटपिट गरेर बाहिर निकालेको जुन डरभित्र पसेको छ त्यो यत्तिकै फिर्ता आऊ भनेर हट्नेवाला छैन, माहौल बनिसकेको छैन। र अझै यसको विरुद्धमा पेटिसन नै सुरु भएको छ। change.orgमा अहिले 22,000 भन्दा धेरै सिग्नेचरहरू छन् र हामीलाई स्टुडेन्टहरूले भनेको अनुसार यो पेटिसन सुरु गर्ने को हो त्यसलाई युनिभर्सिटीले खोज्दैछ। किटले पछि अकाउन्टेबिलिटी देखाउँदै एक्सन लिएको भनेर पनि नयाँ नोटिस निकाल्यो, जसमा उसले दुईजना सेक्युरिटी स्टाफलाई निकालेको, हस्टेल अफिसियल र आइआरओको सिनियर एडमिनिस्ट्रेटिभ अफिसरलाई सस्पेन्ड गरेको भनेर भन्यो। हिट अफ the मोमेन्टमा हामीले गर्न नहुने कमेन्ट गऱ्यौँ, त्यसको लागि माफी माग्छौँ भनेर यो नोटिसमा भनिएको छ। तर विश्वास गर्ने वातावरण बनिसकेको छैन।
आप लोग चलेंगे अभी फिर किट चले जाएंगे क्या?
नहीं।
क्यों नहीं?
हमें डर है।
क्या डर है आपको?
डर है हमारे साथ कुछ हो सकता है। मैं 2 थप्पड़ खाया हूँ क्योंकि मैंने अपने बैग पैक करने में 3 सेकंड लेट किया था।
किनकि हामीले कुरा गरेको धेरैजना स्टुडेन्टले अन रेकर्ड बोल्न मान्नु भएन, त्यति धेरै डर उहाँहरूको माइन्डमा पसेको छ। जो स्टुडेन्ट फाइनल इयरतिर पुगिसक्नु भएको छ उहाँहरूलाई त्यसले अलिक कम असर पार्ला, तर जो स्टुडेन्ट भर्खरै त्यहाँ जोइन हुनुभएको छ, जो सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि यो अवस्था झन् गम्भीर छ। किनकि यो डरको माहौलमा अब पढ्ने कसरी? सो एकतिर इन्भेस्टिगेसन राम्रोसँग होस्, जे भएको हो त्यो कुरा बाहिर आओस् भन्ने छ, र अर्कोतिर नेपाली स्टुडेन्टहरूलाई सेफ्टी र त्यो विश्वासको वातावरण पनि बनाउन आवश्यक छ। र भोलिको दिनमा यस्तो घटना नदोहोरियोस्, इन्डियाको अरू युनिभर्सिटीहरू जहाँ नेपाली स्टुडेन्टहरू पढ्दैछन् अथवा विदेशको युनिभर्सिटीहरूमा जहाँ नेपालीहरू छन् उनीहरूलाई कसरी सुरक्षित बनाउने, उनीहरू यस्तो खालको अवस्थामा नपुगोस् भनेर सरकारले पहल गर्न आवश्यक छ। रिसेन्ट अपडेट अनुसार ओडिसा सरकारले यसको छानबिन गर्नको लागि एउटा छानबिन समिति नै बनाएको छ र युनिभर्सिटीको स्टाफ जसले मिसबिहेभ गरेका थिए उनीहरूले अपोलोजी भिडियो पनि हाल्न थालिसकेका छन्।
I want to take a moment to apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control.
Investigation जारी छ र पक्का पनि जस्टिस पाउनै पर्नेछ।
टप मोबाइल ये चीज़ें सीज की गई हैं, उसको सबसे पहले फॉरेंसिक साइंस में भेजा जाएगा ताकि उसमें कोई छेड़छाड़ ना हो। उसकी फिर हम लोग कॉपी लेके फिर उसको आगे इन्वेस्टिगेसन बढ़ाएंगे।
यो सबैको बारेमा तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.